पानीको फोहोराले पाइप यहाँबाट छिराएर के हुन्छ त? पानी के भ्याउँछ? सकिगयो नि।
के अरे लाइभ कहाँबाट गर्नुभयो तपाईँले?
यो फेसबुकमा जानु
अँ
टन्नै हो तपाईँको यहाँ लाइभमा जानु, यसो सर्च गर्दा त भेटायो कि। सेन्ट्रल प्लाजा सकियो आज। अब त केही उपाय भयो। त्यो मान्छे, ती मान्छेहरू कस्तो बेहोसी मान्छेहरू रहेछन् यार।
अब मान्छे त्यो सेन्टर प्लाजा, इटहरीको सेन्टर प्लाजामा आगो पुरै।
मान्छे तिनीहरू पो जाने भयो त खेर त। उहाँ त
हो त्यही त, त्यो मान्छे अघिदेखि त्यहाँ छ उभिरहेको।
उहाँ सास फेर्न नसकिसक्यो मान्छे।
हो त, अब त्यसले अघि दुईजना छ त्यहाँ, त्यसले अघि एक्जिटबाट
अनि मान्छे मरिगयो नि।
इटहरीको सेन्टर प्लाजा, इटहरीको सेन्टर प्लाजा, इटहरीको मेन चोकमा आगो पुरा लागेको अवस्था।
अब त्यो त कुनै आधा बाँच्दैन। इटहरीको मेन चोकमा यो सेन्टर प्लाजामा भीषण आग लागि। माथि मान्छे कतिजना थिए, मान्छे पनि अब बाँच्ने सम्भावना कम छ।
इटहरीको सेन्टर प्लाजा मेन आगो लाग्यो, भीषण प्लाजामा पुरै आगो लागेर
अब राज्यले यहाँ खै केही व्यवस्था गर्ला, के कसले डोरी पुर्याउने त्यहाँ, त्यो सम्भावना छैन।
कसैले काहीँ केही गर्ने अवस्थै छैन, पुरै सम्भावना छैन,
आगो सानो हुँदै भाग्नुपर्ने हो नि त यी मान्छेहरू यार। राम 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 राम।
पुरै आगलागी भयो।
अब त अरू अरू बिल्डिङलाई पनि खतरा भयो नि, सबै यो लाइनै लाइनै खतरा।
हो त, यिनीहरूलाई खतरा भयो, सबै ऊ सटर बन्द भइसक्यो।
राम, विशाल आग लाग्यो।
इटहरीको सेन्टर प्लाजा
अब अहिले 3 ट्याङ्की भयो नि त, यसको एक ट्याङ्की अनि दुईटाको।
त्यो एकछिन सेलाउँछ, एकछिनमा त्यो पानीको फोहोरा गएर के दुईवटा फोहोरा त हान्दैछ नि।
त्यो मान्छेहरूलाई चाहिँ बचायो भने यार, ऊ माथि मान्छे छ, उहाँ माथि माथि टुप्पा मान्छे छ, त्यो मान्छेलाई चाहिँ धेरै उ भइसक्यो।
दुईवटा दुईवटा दमकल आयो, पानी त हान्दैछ। अब फेरि एकतालि मर्छ, फेरि जागिहाल्छ आगो। प्रेस त डरै हान्दो रहेछ नि पानीको त, होइन?
प्रेस हानिहाल्छ नि।
डरै हान्नु ल। तिनवटा दमकल तिनवटा भेला भइसक्यो, तिनवटा दमकलले हान्न चाहिँ डह्रो प्रेसले हान्नु है, हान्न चाहिँ अहिले
ऊ त्यो सेन्टरवाला आर्मीवालाले चाहिँ खतरा हान्यो क्या। अर्को आयो
चारवटा दमकल भयो। अब चाहिँ केही हुन्छ कि?
इटहरीको मेन चोक, आर्मीको गाडी अहिलेसम्म आएको छैन हौ।
त्यो माथि मान्छे सास बन्द गरेर बसेको छ।
मान्छे सास बन्द गरेर बसेको आएको माथि।
अहिले तिनवटा दमकलले हान्दैछ। अब अर्को दमकलको फोहोराले गर्दाखेरि सम्भावना छ मर्ने,
इटहरीको मेन चोकमा माथि टुप्पा गएको छ, माथि त टन्नै छ नि माथि। ए आगो कस्तो लागिरहेको भित्र हेर्नु न कस्तो तालले, कहाँ सम्भावनै छैन अब सकियो।
के त्यो सम्भावनै छैन। झन् तेल हुन्छ कि, तेल पो हुन्छ त्यो।
त्यत्रो आगो छ भित्र, हेर कहाँ पुरै त झन् यो पानीको मुस्लोले झन् उ भयो क्या। मान्छे अब मर्ने यार कति लाग्छ रे हेर्नु माथि मान्छे। हो त्यो यो यतापट्टिकोले चाहिँ सही हान्यो है,
त्यो मिलाइ मिलाइ हान्न चाहिँ जोड गर्दा रहेछ नि यार।
त्यो पुरै भित्र पुरै गइहाल्यो नि यार। त्यो भित्र फायर फाइटिङ त्यो ड्रोन लर हाल्नुपर्ने क्या यार,
त्यही त, के गरी
ड्रोन लर भित्र चाहिँ हान्नुपर्ने क्या, नत्र त कहाँ यस्तो। इटहरी चोकमा मेलामा आगलागी भयो, आगलागी इटहरी मेन सेन्टर प्लाजामा सबैभन्दा ठुलोमा।
के पऱ्यो फेरि घरि काटिन्छ घरि आउँछ हौ।
त्यो त्यस्तै भइरहेको। भित्र पुरै गएको छ क्या, पुरै भित्र पुरै गएको छ।
पुरै गइगयो नि भित्र। अब त्यो जत्रै फोहोरा हान्दा पनि सम्भावना छ। उता बढिसक्यो आगो, उता अनि उता भित्रपट्टि आगो पल्लो रुमतिर बढिसक्यो।
हेर्नु कस्तो रित्ताउने क्या, हेर्नु त, हेर्नु त
अनि त्यो बाहिरबाट हानेर के भ्याउँछ? राम राम राम,
त्यो मान्छेहरूलाई चाहिँ उद्धार गर्नुपर्ने हो क्या यार, कोहीले उद्धारै गर्दैन। त्यो नि हो यो चोक नि, त्यो मान्छेहरूलाई चाहिँ उ गर्नु पर्ने क्या, त्यो कोही कुनै केही छैन यार।
मान्छे बिचरा रेस्क्यु गरेर त्यो सेनाले रेस्क्यु गरेर डोरीबाट मान्छे झार्दैछ। एउटा भर्खर चाहिँ सुरु गरिरहेको छ, एउटा मान्छे झार्न सुरु गरिरहेको छ। लगभग अलिकति अलिकति झरिसकेको छ।